Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल फागुन महिनाको 14 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। प्रासको भोलिबाट नयाँ कक्षा सुरु भइरहेको छ, त्यही भएर आज एडमिसन गराउनु भयो भने 2000 मात्र लाग्नेछ। प्रास अर्थात् शिक्षक सेवा प्राविधिक सहायक भनिन्छ जसलाई। कक्षा सुरु भोलिबाट हुँदैछ। हाम्रो तोयानाथ अधिकारी सरले पढाउनु हुनेछ। पहिलो प्रश्नमा लागौँ। 1 नम्बरमा रहेको छ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेबाट थालनी भएको हो? आर्थिक वर्ष 2074-77 बाट सुरुवात भएको हो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले विद्यालय तहको शैक्षिक एवं भौतिक स्तरमा सुधार ल्याउने विश्वास गरिएको। कार्यक्रममा गुणस्तरीय पाठ्यपुस्तक, शिक्षण सामग्री, प्रयोगशाला, पुस्तकालय निर्माण, भौतिक पूर्वाधार निर्माण लगायत सुधारका कार्यहरू समावेश गरिएको छ। 5 अर्ब बजेट विनियोजन गरी यो कार्यक्रम घोषणा गरिएको हो। दोस्रो प्रश्न रहेको छ, अफगानिस्तानमा भएको राष्ट्रपतिको निर्वाचनमा को विजय बनेका हुन् भन्दा अशरफ घानी। अशरफ घानी। राष्ट्रपतीय चुनाव सकिएको झण्डै 5 महिनापछि अफगानिस्तानको निर्वाचन आयोगले वर्तमान राष्ट्रपति अशरफ घनीलाई नै सन् 2020 फेब्रुअरी 18 मा निर्वाचित घोषणा गरेको धाँधली गरेको आरोप लागेपछि पुनः मतगणना भएकाले परिणाम सार्वजनिक हुन ढिलाइ भएको हो। राष्ट्रपति निर्वाचनमा घानीलाई 50.64% र निकटतम प्रतिद्वन्द्वी वर्तमान प्रमुख कार्यकारी अब्दुल्लाहलाई 39.52% मत प्राप्त भएको थियो। आन्तरिक गृह युद्धमा फँसेको अफगानिस्तानमा पछिल्लो 5 वर्ष एकताको सरकारको नाममा घानी र अब्दुल्लाहले शक्ति बाँडफाँड गर्दै आएका थिए। 3 नम्बरको प्रश्न रहेको छ, लमजुङ जिल्ला स्थित माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दा 25 मेगावाट। विद्युत गृहमा 12.5 मेगावाटका दुईवटा टर्बाइन राखेर 25 मेगावाट विद्युत उत्पादन गरिने। 2076 फागुनसम्ममा करिब 96% काम सम्पन्न भएको सो आयोगबाट 2076 चैत्रभित्र विद्युत उत्पादन थाल्ने तयारी रहेको जनाइएको छ। सुरुमा 3 अर्ब 96 करोड लागत अनुमान गरिएको आयोजनाको लागत बढेर 4 अर्ब 63 करोड 60 लाख रुपियाँ पुगेको। भूकम्प, नाकाबन्दी र यसै वर्षको बाढीका कारण आयोजना निर्माण समय धकेलिन पुग्दा लागत पनि बढेको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA द्वारा 14औं NNIPCA sports award 2076 अन्तर्गत वर्षको उत्कृष्ट खेलाडी कसलाई घोषित गरियो? पुरुषतर्फ विमल अधिकारी प्याराग्लाइडिङमा भने महिलातर्फ निमा गुरुङ तेक्वान्डोमा उहाँहरूलाई उत्कृष्ट खेलाडी घोषणा गरिएको हो। युनिटी जर्नल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो? नेपाली सेना। सेनाद्वारा पहिलो पटक प्रकाशित युनिटी जर्नल सेना दिवस तथा महाशिवरात्रि पर्व 2076मा विमोचन गरिएको हो। बौद्धिक सहभागिता र सुरक्षा, अर्थ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराको गहनतम अध्ययन र खोजका लागि युनिटी जर्नल महत्त्वपूर्ण हुने जनाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 8 गते। सफल बन्नका लागि होइन बरु मूल्यवान बन्नका लागि सङ्घर्ष गर भन्ने विद्वान को हुन्? Albert Einstein. Vikram Samvat 2076 फागुनमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफमा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जित्यो? चलचित्र बुलबुलले। काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत गर्ने कार्यको शुभारम्भ कहिलेदेखि गरियो? विक्रम सम्वत 2076 फागुन 5 गतेदेखि। पहिलो चरणमा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा विद्युत तार भूमिगत गर्ने तथा अप्टिकल फाइबर समेत बिछ्याइने भएको छ। दोस्रो चरण अन्तर्गत काठमाडौँमा बाँकी भाग ललितपुर र भक्तपुर मुख्य मुख्य सडक तार भूमिगत गरिने, साथै पोखरा, भरतपुर लगायत देशका मुख्य मुख्य सहरमा भूमिगत तार बिछाउनका लागि सर्वेक्षण कार्य थालनी गरिएको छ। गण्डकी विश्वविद्यालयको कुलपतिमा कसलाई नियुक्त गरियो? प्रोफेसर डाक्टर गणेशमान गुरुङलाई। प्रदेश अन्तर्गतको विश्वविद्यालयमा सम्बन्धित ऐनले नै कुलपतिमा सरकार प्रमुखको सट्टा बाहिरी व्यक्ति नियुक्त गर्ने व्यवस्था गरेको। प्रदेश स्तरमा कुलपति बन्ने गुरुङ नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। राष्ट्र ब्याङ्कद्वारा प्रकाशित तथ्याङ्क अनुसार 2076 पुससम्ममा वाणिज्य ब्याङ्कका शाखाहरू हेर्दा प्रदेश नम्बर 1 मा 167 स्थानीय तहमा भने शाखा पुगेका स्थानीय तहहरू 136 वटा रहेका छन्। प्रदेश 2 मा 136 वटा स्थानीय तहको संख्या रहेकोमा 135 वटामा पुगेको छ। बागमतीमा 119 वटा रहेको ठाउँमा 117 वटामा पुगेको छ। गण्डकी प्रदेशमा 185 वटा रहेको ठाउँमा 84 वटामा पुगेको छ भने प्रदेश नम्बर 5 को सम्पूर्ण स्थानीय तहमा 109 वटैमा पुगेको छ वाणिज्य ब्याङ्कको शाखा। त्यस्तै कर्णाली प्रदेशमा एउटा बाँकी छ, 79 वटामा 78 ठाउँमा पुगेको छ। त्यस्तै सुदूरपश्चिममा 88 वटा स्थानीय तह रहेकोमा 86 वटामा पुग्न सफल भएको छ भने जम्माजम्मी 753 वटा मध्ये 745 वटामा वाणिज्य ब्याङ्कको शाखा पुगेको राष्ट्र ब्याङ्कले जानकारी गराएको छ। त्यस्तै हाम्रो अर्को प्रश्न 12 नम्बरमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको संख्या 2076 पुस मसान्तसम्म कति रहेको छ भन्दा वाणिज्य ब्याङ्कको संख्या 27 वटा, विकास ब्याङ्क 24 वटा, वित्त कम्पनी 22 वटा, लघुवित्त संस्था 90 एवं पूर्वाधार विकास ब्याङ्क एउटा रहेको छ। सैनिक प्राड सेवा नियमावली 2074 अनुसार सैनिक प्राड सेवा भन्नाले के बुझिन्छ? नेपाली सेनामा कानुन तथा न्यायसँग सम्बन्धित कार्य सम्पादन गर्न नियुक्त प्राड अधिकृत तथा प्राड पदिकसँग सम्बन्धित सेवा हो। छैठौं विश्व सरकार सम्मेलन कहिले सम्पन्न भयो? 2018 साल सनको 2018 फेब्रुअरी 11 देखि 13 युएईमा सम्पन्न भएको हो। सम्मेलनमा सरकारका नीति, प्रक्रिया एवं प्रविधिको उन्नयनबाट मानिसको जीवनमा पर्ने प्रभाव लगायतका विषयमा गहन छलफल भएको। यस सम्मेलनमा विश्वका 140 भन्दा बढी देशका सरकार एवं प्रमुख एवं सङ्घ सङ्गठनहरूको सहभागिता रहेको थियो। हरेक वर्ष आयोजना गरिँदै आएको यस निकायको पहिलो सम्मेलन सन् 2013 मा सम्पन्न भएको थियो। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 मा। साइबर आक्रमणका घटनाहरूलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ भन्दा नेदरल्यान्डको हेगमा।
यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1 मा स्थापना भएको थियो। हाल सन् 2018 अप्रिलमा यो संस्थामा 122 सदस्य रहेका छन्। सार्क सदस्यमध्ये बङ्गलादेश, मालदिप्स र अफगानिस्तान यसको सदस्यता लिएको छ। के को भन्दा अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्नको यो डिस्क्रिप्सन रहेको थियो। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल नमोबौद्ध कहाँ रहेको छ? काभ्रेमा। जिल्ला सदरमुकाम धुलीखेलबाट 13 किलोमिटर र राजधानीबाट 43 किलोमिटरको दूरीमा अवस्थित नमोबौद्ध बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मानिन्छ। गौतम बुद्धको अघिल्लो जन्म नमो बुद्धमा भएको धार्मिक किंवदन्ती रहेको छ। बौद्ध धर्मावलम्बीले कार्तिक पूर्णिमामा विशेष मेला भर्ने यस स्थानमा साउन महिनामा गुँला पर्व एवं हरेक पूर्णिमा र औँसीमा पनि दर्शनार्थीहरू जुट्ने गर्दछन्। एसियाडको इतिहासमा पहिलो पटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाडमा सन् 2018 मा भने इन्डोनेसियाको जकार्ता र पेलेम्बाङमा भएको थियो। विश्वकै अग्लो झुलुङ्गे पुल कहाँ रहेको छ? चीनको डुङ्गे पुल हो। चीनको डुगे ब्रिज 565 मिटर अग्लो रहेको छ। त्यस्तै चीनकै सिटु पुल 496 मिटर, पुल्ली पुल 485 मिटर र एची पुल 434 मिटर अग्लो रहेको जनाइएको छ। नेपालको सबैभन्दा अग्लो पुल कहाँ रहेको छ? हालसम्म नेपालको अग्लो पुलका रूपमा पर्वत सदरमुकाम कुस्मा र मुडीकुवा जोड्ने मोदी खोलामाथि निर्मित पुल हो। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभामा संसद र मन्त्री बीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 भदौ 18 गतेदेखि। आफ्नो अन्तर आत्माको आज्ञा अनुसार काम गर्दा कुनै अकल्याण वा अमंगल हुँदैन भन्ने विचारक को हुन्? लियो टाल्स्टाय। नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 प्रचलनमा आएको दिन भदौ 3 लाई हरेक वर्ष राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिएको छ। सुमेरु परिषद आर्टिक काउन्सिलका सदस्य राष्ट्र कति छन्? 8वटा। America, Canada, Iceland, Norway, Denmark, Finland, Sweden र रसिया। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कुन हो? जुम्ला। त्यस्तै the metaphysics नामक किताबका लेखक को हुन्? अरस्तु। भिक्टोरिया फल्स कुन देशको सीमामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्कीलाई। यलम्बर कुन वंशका राजा थिए? किराँत वंशका। ट्रहोटे पर्व मुख्य रूपमा कुन जातिले मनाउने गर्दछन्? गुरुङ जातिले। हस्त यसका साथै अन्य प्रश्नहरू लिएर उपस्थित हुने गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।